मनी इन the bank हुनु पर्यो। अन्त चल्ला चाहिँ यहाँ छ है, पसिना खत्रै।
देखेन त।
ल दुईजना ल दामी आम्बोलो हेर्नु त हावा चलेको है। So hi guys, what's up, it's me Ghising vlog हुन्छ लिसिङ चाहिँ आप लोग को मेरे तरफ से प्यार भरा फ्ल्याङ किसिङ। सो हजुरहरू कस्तो हुनुहुन्छ होला? एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु है। अन्त म पनि एकदमै सन्चै छु भनौँ न। अन्त जिन्दगीको गोरेटोमा होइन सन्चो बिसन्चो त हुँदै गर्छ होइन। त्यो सन्चो बिसन्चो भयो भनेर चाहिँ अब हामीले चाहिँ एकदम ला आज म बिमार भएँ भनेर त हरेस खाएर बस्नु हुँदैन। त्यसलाई दबाई सबाई खाएर हुन्छ के गरेर हुन्छ, हेल्थलाई चाहिँ एकदमै फिट राख्नुपर्छ है।
ये बड़ी अच्छी बात कही आप।
सो आज एकदमै खुसी खबर, के खुसी खबर भन्दाखेरि चाहिँ एकदमै मेरो आज फाइनली कुखुराको चल्ला आउँदैछ गाइस। त्यो नि कति महिना बादमा होइन, लगभग झनै 4 महिना भयो भनौँ न कुखुराको खोरमा कुखुरा नहालेको। अन्त आज चाहिँ मेरो फाइनली चल्ला आउँदैछ। I am too excited today guys है। सो अन्त मेरो चाहिँ खोरमा खोर चाहिँ यो हो है। अन्त बेसी त पस्दैन, 500वटा चाहिँ पस्छ भन्ने चाहिँ एकदमै यहाँनिर क्यापेसिटी 500वटा क्यापेसिटी है। अन्त हजुरहरूलाई म मेरो खोरको आज म अपडेट देखाउँछु है त ल। अनि अहिले चाहिँ अब यस्तै छ है। ल ग्यारेन्टर पनि फलेछ ल, यो चाहिँ ग्यारेन्टरको झ्यालो है, ग्यारेन्टर। अनि ल ग्यारेन्टर पनि फलेछ, ल ग्यारेन्टर पनि फल्न थालेछ एकदम। ल हुन्छ है। यो चाहिँ ग्यारेन्टरको लागि लगाएको चाहिँ मास होइन है, यो चाहिँ इस्कुसले लगाएको हो नि त। इस्कुस पनि लगाएर जाँदैछ, इस्कुस पनि बल्ल यतिको लगाएर जाँदैछ है। यो चाहिँ इस्कुसको लागि लगाएको माछ हो, तर ग्यारेन्टर पनि यहाँ फल्नुको कारणले गर्दाखेरि चाहिँ ग्यारेन्टर पनि जाँदैछ उकालो है। ल त सो फाइनली मैले यत्रो दिन कुखुरा हालेको थिइनँ है। किन नहालेको भन्दाखेरि चाहिँ मैले एकदमै म हजुरहरूलाई आज म एकदम मेरो जानकारी दिन चाहन्छु मेरो कुखुरा खोरको। अहिले म फिलहाल कुखुराको खोरको अगाडिपट्टि छु है। अन्त पहिला कुखुरा खोर चाहिँ यस्तो थिएन है गाइस, हेर्न सक्नुहुन्छ कतिजनालाई याद छ छैन है। यो सिमेन्टेड गरेको हो, टोटल्ली डल्लै वरिपरि सिमेन्टेड गरेको छु है। अन्त यो साइड पनि एकदमै टोटली यो सबै सिमेन्टेड गरेको हो है। अन्त यो सिमेन्टेड गरेको छु वरिपरि। अनि भित्र ल त ओपन the door guys है। अन्त यसलाई यहाँ अड्काउनु पर्ने हुन्छ। This is readymade है। ल यो चाहिँ यो भुइँहरू चाहिँ एकदम ढलाइ गरेर है, ढलाइ गरेर चाहिँ एकदम फेरि माटो छापेर फेरि लिपलाप गरेर चाहिँ बनाएको हो भनौँ न। अन्त यो चाहिँ अहिले पहिला चाहिँ यो माथि माथि थियो है, माटो हालेको थियो। अहिले चाहिँ ढलाइ गरेर त्यहाँदेखि फेरि माटो हालेको, निकै तल छ तर चाहिँ एकदम 4 महिना जस्तो लाग्यो भनौँ न, 3-4 महिना, 2-3 महिना, 4 महिना लगभग लाग्यो भनौँ न। अन्त फाइनली आज मैले कुखुरा आउँदैछ भनेर अहिले बिहान गरेको काम चाहिँ यही हो गाइस। एकदम भुसो सोछ्याएर है, टक्कै खबर कागज सोछेर छु। सो आपा जानुभएको छ कुखुराको चल्ला लिनुको लागि है। अन्त आएपछि म हजुरहरूलाई एकदम देखाउँछु गाइस। अझै कतिवटा चाहिँ यो खोरको चाहिँ कामहरू अलिकति कम्प्लिट भइसकेको छैन होइन। अन्त जति मैले गर्नु सकेको थिएँ अन्त एक्लैले गरेको भनौँ न, एक्लैले एकजना मिस्त्री लगाएर गरेको है। अब त्यही हो, मनी इन the bank हुनु पर्यो
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
मान्छे लगाउनु चाहिँ। अन्त त्यही हो, एकजना मिस्त्री लगाएँ अनि आफै पनि खटियो, घरको मान्छेले पनि अलिअलि खटिदियो है। अन्त अहिले पनि फिलहाल चाहिँ काम त सकेको छैन है। माटोको थाकहरू, यो भित्रको माटो हो सबै, पहिला चाहिँ ओछ्याएको थियो नि त भुइँमा, भुइँमा ड्याममा ओछ्याएको थियो है। माटोको थाकहरू यहाँ भुइँमा गरेको छु। अन्त ढुङ्गाहरू बाटोमै छ है, राम्रोसँगले साफ सुग्घर भएको छैन। यहाँ पनि माटो चालेर राखिरहेको छु, बाइचान्स अब यहाँनिर ढुङ्गा चाहिँ लाइन नै थियो, यति माथिसम्म थियो ढुङ्गा है। अन्त यो चाहिँ सबै ढुङ्गा चाहिँ भित्र के गर्नु, भित्र सोलिङ गर्दाखेरि चाहिँ सकेको भनौँ न है। यस्तै छ गाइस। मेरो खोर यो हो है, रिपेयरिङ भर्खर सकेको। यो चाहिँ मेवाको बोट हो है। अन्त इस्कुस यतिको भएको छ है, यतिसम्म भएको छ। त्यहाँदेखि यो फर्सीको हो, फर्सीको चाहिँ छिर्कीमिर्की परेको हुन्छ है। अन्त इस्कुसको चाहिँ यस्तो चिल्लो टाइपमा हुन्छ है। कटहर पनि यतिको भएको छ। यो चाहिँ मेवा हो, मेवा पनि यतिको भएको छ, मेवा पनि लागेछ है। कटहरहरू पनि लागेछ यहाँनिर। कटहरको बोट, दुईवटा कटहर यहाँ लागेछ। त्यहाँदेखि अझै छ माथि दुई तिनवटा। सो हेर्दा हेर्दा स्कुलहरूमा आयो है, हल्ला गर्दै आउँदैछ।
1 hour later.
ल त गाइस, मैले अघि जुन चाहिँ भनेको थिएँ नि चल्ला आउँदैछ भनेर, मेरो चल्ला पनि आइपुग्यो है। अन्त चल्ला चाहिँ यहाँ छ है, 1 2 3 4 5 6 7, 7 कार्टन चल्ला छ। लगभग कार्टनमा 50वटा गन्ती छ है, 350वटा भनौँ न। अन्त दुई बोरा चारो पनि आइसकेको छ है। अन्त यो चाहिँ हाम्रो घर जाने बाटो, टक्क यहाँबाट उकालो जान्छ है, सट्टै यो बाटो भएर चाहिँ यस्तो जानुपर्छ। यो चाहिँ हाम्रो गोलाइ, बुरुङ गोलाइ। जिन्दगी चाहिँ भारी बोकेरै जाला जस्तो छ है गाइस। के गर्नु गएर पसिना है, लुगाको गति छैन होइन। शीतलमा आएर बसिरहेको छु, पसिना खत्रै, पसिना निकाल्नुपर्छ जिउको है। सो अहिले चाहिँ म कहाँ छु भने चाहिँ रोडदेखि चाहिँ यता माथि आधी बाटोमा आइपुगेको छु है। अन्त यहाँ चाहिँ शीतल छ, यहाँ ढुङ्गा पनि थियो नि त, यहाँनिर चारो ल्याएर बिसाइरहेको छु है। अन्त यो बोकेर लानुपर्ने हुन्छ मैले है।
A few moments later.
मेरो आज दिन चाहिँ नि भारी बोकेर गयो भनौँ न। अन्त के गर्नु होइन, अघि चारो पुऱ्याएको थिएँ एक बोरा, जम्मा दुई बोरा चारोमा चाहिँ तपाईँको एक बोरा र चल्लाहरू चाहिँ बिहान पुऱ्याएर एकदम चल्लालाई दियो है। अन्त दिउँसो घाम टन्टलापुर घाममा कहाँ बोकी बस्नु भनेर चाहिँ अहिले चाहिँ तपाईँको लगभग 3 बज्नु आँट्यो नि त। अनि त्यसले गर्दा चाहिँ अब चाहिँ शीतल फर्कियो, त्यसले गर्दा चाहिँ मैले चाहिँ चारो लिन आएको छु रोडमा है। चारो ल्याएर चाहिँ यहाँ राखेको छु हो, यहाँ राखेको छु। अनि म चाहिँ यहाँ अहिले कसको घरमा छु भने चाहिँ रबिन आसाङको घरमा कोही छैन है। यो चाहिँ रबिन आसाङको घर हो है। अन्त बिचरा यो कुकुरको हेर हौ, तिनवटा मात्रै छ, खुट्टा पनि हात पनि नै है। बिचरा है, बिचरा आइज के गर्छस् त है, के गर्छस् बिचरा हेर है, बिचरा के गर्छ, के खान्छस् अब बिचरा, बस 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 बिचरा बस बस बस, के गर्नु त्यस्तै हो है। के हो। अन्त म चाहिँ एउटा कुरा भन्न चाहन्छु है। एउटा कुरा के भन्न चाहन्छु भनेदेखि चाहिँ जुन चाहिँ हाम्रो यहाँबाट हेर्दाखेरि चाहिँ अब उपर बर्को फेद छ है। यहाँनिर एउटा यो एउटा बर्को फेद हो है। त्यहाँदेखि यता घर गन्ती गर्छु ल म नयाँ नयाँ ल। त्यहाँदेखि यता गन्ती गर्दाखेरि चाहिँ यो जुन चाहिँ यो माथिको यो अशोक दाजुहरूको है, अन्त यो नयाँ बन्नेको है, एउटा दुईवटा भइगयो। अन्त बर्को फेददेखि उता छ होइन, यता गन्ती गर्छु ल, दुईवटा भइगयो। अन्त यहाँ सुब्बा अङ्कलहरूको तिनवटा भइगयो है। यहाँ एमबी सरहरूको चारवटा भइगयो। अन्त यहाँ रूपा आन्टीहरूको पाँचवटा भइगयो। अन्त यहाँ कविता दिदीहरूको, सन्दीपहरूको है, यो चाहिँ छवटा भइगयो। टोटल चाहिँ अहिले छवटा छ है अहिले यो हालमा चाहिँ। अब त्यहाँदेखि बादमा चाहिँ कतिवटा बढ्दो रहेछ हेरौँ है ल। रोड साइडको है सिनेमेटिक पनि हजुरहरूलाई देखाउन चाहन्छु, इन्जोय गर्नुहोस् होला गाइस।
ल त हजुरहरूलाई मेरो यो सिनेमेटिक कस्तो लाग्यो है? यो चाहिँ हाम्रो यतापट्टि गाउँको यतापट्टि भनौँ न, भन्नुभयो त रोड साइडको है। अन्त मैले यो सिनेमेटिक देखाउँदै देखाउँदै अनि स्कुल पनि छुट्टी भइहाल्यो है। स्कुल पनि टक्क छुट्टी भयो, स्कुलमा आउनु थाल्यो। ल
गाइस,
अहिले चाहिँ एकदम अँधेरो है, यो चाहिँ एकदम अँधेरो खास चाहिँ। भन्नु मतलब चाहिँ अब यो चाहिँ अहिले
गाइस, तपाईँहरूको आँखा छैन रहेछ।
होइन, भन्नु मतलब चाहिँ सुन्न, यहाँ चाहिँ के भइरहेछ भने चाहिँ नि, अहिले चाहिँ म यहाँ कहाँ छु भने चाहिँ यहाँ म सीता बहिनीहरूकोमा छु है।
यो
यहाँ सीता र यहाँ अर्को सिजना बहिनीहरू छ, बसिरहेको छ दुईजना होइन, दिदी बहिनी केस पार्दै बसिरहेको छ। तर टाइम चाहिँ अहिले कति भएको छ भन्दाखेरि चाहिँ नि, टाइम चाहिँ तपाईँको हेर्नु त यस्तो भइसक्यो, कति 6 बज्नु 10 मिनट छ है, 8-9 मिनट छ भनौँ न।
गाइस, कपाल कस्तो भयो?
अन्त दिन चाहिँ कस्तो भएको छ भने चाहिँ हेर्नु है, चाहिँ होइन यस्तो भइरहेछ, हावा आएर हो यताउता ए कता कता असिनाहरू झऱ्यो, अब कसैलाई केही याद छैन।
दिन होइन बेलुका थाहा छ।
अब हावा हुन्डी चलेर यस्तो भएको छ है साल दाजु होइन। ल साल दाजु यस्तो भइरहेछ है,
गाइस, यो चाहिँ मेरो दिदी हो, यो चाहिँ मेरो बहिनी, आए बहिनी हो यो चाहिँ। दिदीको कपाल चाहिँ एकदमै लामो हुनुहुन्छ, अन्त मेरो कपाल चाहिँ एकदमै सर्ट सर्ट छ, सर्टी एन्ड लङ्गी।
दुईजना यस्तो गरेर बस्छ।
म मोटो छु, ऊ लुतो छ।
ओ
ए खयो देखेन त।
ल दुईजना ल दामी बोय दिदी बहिनी।
सर्टी एन्ड लङ्गी।
ल यस्तो डर नभरी केटी, अहिले हावाले फेरि उडाउला फेरि।
हावाले उडाउँदाखेरि मुर्ने खालको जिउ छ।
हावा त पनि यस्तो चलिरहेको छ यहाँ। बेलुकाको मौसम एकदम शीतल
किन भात पकाउँछ?
शीतल भइरहेछ होइन। के अरे सीता,
भात पकायो भने चाहिँ उजालो हुँदैछ।
त्यही त भर्खर त उजालो हुँदैछ हो होइन। खाना कहिले पकाउने खाने।
है।
ल हेर्नु त गाइस, बल्ल बल्ल अलिक शान्ति भयो थियो, फेरि हावा गुटुङ टुङ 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 चल्नु थाल्यो है। आम्बो लो हेर्नु त यहीँ हावा चलेको है, आम्बो लो त्यो टाढा खण्डमा हेर्नु झन् हावा चलेको है, यस्तो डरलाग्दो हावा चल्छ। मौसमको केही भरोसा छैन भनेको यही हो नि है। आम्बो उहाँ रुखहरू हल्लिएको है। सो हजुरहरूलाई आजको ब्लग कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस् होला, अनि अझ मन पऱ्यो भने सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्न चाहन्छु है। सो भेट्दैछौँ गाइस नेक्स्ट ब्लगमा है। त्यतिखेरसम्म हजुरहरू सेफली अनि घरमै बस्नुहोस् होला। Bye bye.